हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। I hope तपाईँहरू सम्पूर्ण आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ म मेरो सानीलाई उसको पार्लर लिएर गएको छु पेट मामामा। हेरेर इन्जोय गर्नुहोला हाम्रो भिडियो। यो नङ पनि किटिक किटिक काट्नुपर्छ सानो। अब नङ काट्ने, नुहाइ नुहाइ गर्ने है। मेरो सानी चाहिँ पार्लर जाँदैछ। फुतु फुतु पार्लर जाँदैछिन्। अब दायाँ बायाँ होइन त सानो? ल, अब नानीको पार्लर आइपुग्यो। मम्मी, म नुहाउन आयो हो भन। राम्री हुने आज। झगडा गर्नुहुन्न, राम्री हुन आएन? हँ?
किन रहेको?
अरू पगहरू पनि हुन्छ भाइ? अरू पगहरूमा यसरी हुन्छ?
केटी धेरै छन्, केटाहरू साइलेन्ट बस्छन्।
ए। जाने त सँगै हो कि, पक्का न, पहिला राम्री हुनु परेन? पहिला राम्री हुनुपर्छ अनि जाने हस्। रोनु हुँदैन, तिर्खा लाग्छ, रोनु हुन। ल, रो न। कति केजी छ होला भाइ?
चाहिँ यसको प्रिन्ट चाहिँ राम्रो लाग्यो। भ्यायो, राम्री भयो। फुरुक्क उड्यो सानो, कति राम्री भयो त। छुच्ची चाहिँ रुन्ची। यता त कति मजाले मानेको फेरि। के भयो? कति मजाले मानेको। तिमी पनि राम्री भयो। के भयो तिमीलाई? राम्रो भयो। ह्यान्डसम भयो तिमी। यता ब्युटिफुल। छुच्ची छ क्या यता त? यो रुन्ची त प्याउली छ। ऊ त ज्ञानी भएछ। ज्ञानी हो? हो बाबु?
ब्युटिफुल भयो।
कति ज्ञानी। सानो, कति ज्ञानी तिमी त, कति ज्ञानी रहेछौ। ए, धेरै काट्यो भाइ?
त्यस्तो धेरै त काटेन, जस्ट चल्दिहाल्यो।
ला, धेरै ब्लिडिङ हुने कि फेरि?
चल्नु भयो।
ओहो, पाउडर।
पाउडर पनि ताछ।
ल्याइदिनु।
अनि यतिकै रोकिन्छ तर त्यस्तो धेरै पनि ब्लिडिङ त भएन। ठिकै।
ऊ दिदीको उता घाउ भयो।
ए, अब घाउ भएपछि चाहिँ अहिले कहाँ बस्ने? फोटो हामी एउटा
के गर्नु?
त्यो हाम्रोमा चाहिँ के भन्छ अरे, मासु चलाउँछ भन्छ नि।
के म बसेर हो कि के हो? म बाहिर जानुपर्छ कि?
तपाईँहरू हेर्नु झन् चल्छ। चल्छ झन्।
म बसेर चल्यो? म बाहिर जाउँ?
अनि तपाईँ बस्यो भने झन् चल्छ।
म चाहिँ बस्नु कि जानु बाहिर भने?
हामी त्यत्तिकै मानिरहेको छु, बस्नु।
ए, म भएर चलेर काट्यो कि जस्तो लाग्यो। तिमी त ज्ञानी रहेछौ नि त, कस्तो ज्ञानी तिमी। काट्नु त परेन त, हल्का चाहिँ। ल, नुहाएर पनि मेरो सानी चाहिँ नाना लाएर छिटिक्क परेर घर जाँदैछ। सानो, शान्त भ न। यस्तै नानाको खोजीमा थिएँ मम्मी, आज बल्ल पायो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मलाई चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.